सुखमा त भाइबन्धु सबै, दुःखमा त को हुन्छ मसँग, हाँस्दा सबै फत्किएर हाँस्छन्, रुँदा को रुन्छ मसँग। राधा आमा फाउन्डेसनले लामो समयदेखि बेवारिसे लासहरूलाई जलाउनको लागि मद्दत गर्दै आउनुभएको छ। साथसाथै अपाङ्ग र अशक्त नागरिकहरूलाई पनि सेवा गर्दै आइरहनु भएको छ। वास्तवमा राधा आमा फाउन्डेसनले कसरी कार्य गर्छ र यसको आउँदा योजनाहरू के कस्ता छन् त?
मेरो परिचय चाहिँ म तोरण बहादुर कार्की हो। नाम चाहिँ घर पहिला सानेपामा थियो, त्यो अहिले करिब 20 वर्ष यता चाहिँ भैँसीपाटीमा छु।
हजुर बुबा, यो राधा आमा फाउन्डेसनले लास जलाउन नसकेका अशक्त असहायहरूलाई सहयोग गर्दै आइरहेको छ। हजुरले पनि यसमा इम्पोर्टेन्ट रोल खेल्नुभएको छ, योगदान गर्ने भनेर अगाडि सपोर्ट गरिरहनु भएको छ। सर, यो सेवा गर्नु हाम्रो समाजको लागि कति महत्त्वपूर्ण कार्य हो नि?
होइन, यो मैले गरिराखेको त छैन, किन भन्दाखेरि यो आज फर्स्ट टाइम आएको हो र मैले सजेसन पनि के दिएँ भने अब यो कुनै पनि संस्था चल्नलाई रेगुलर इन्कम हुनुपर्छ। त्यो कसरी हुन्छ त? एउटा मान्छेले एकमुष्ट पैसा एकचोटि दिएला होइन, 10 चोटि त दिन सक्दैन। त्यस कारण हरेक घरको मान्छेले अलिअलि उब्रेको पैसा ब्याङ्क एकाउन्टमा पठाइदियो भने त त्यो एउटा ठुलो कुरो हुन्छ। किनभने योभन्दा ठुलो धर्म अर्को छैन भन्छु। आज हामी त्यस फेरि धर्मलाई मैले कुनै विकृतिको रूपमा लिएको होइन। अब पहिला पहिला पनि पशुपति थुप्रो जान्थे, अब आज त झन् थुप्रो जान्छन्, खालि नाच्न गाउनको लागि मात्रै। अब तिनीहरूले त्यहाँ गएर दक्षिणा पनि चढाउँछन् कि अब कति दक्षिणा छ त्यो पनि एउटा ठुलो कुरो हो। तर त्यसको एउटा के भन्छ सहकार्य भनौँ अथवा चाहिँ त्यसको चाहिँ राम्रो कार्य चाहिँ केही भए देखिँदैन। यो एउटा चाहिँ असाध्यै राम्रो कार्य हो, किनभने बेवारिसी लास भनेको अथवा पैसा तिर्न नसक्ने होइन, बाटोमा त्यसै मर्ने अथवा चाहिँ दुई पैसा खल्तीमा नभएर पनि मर्छ नि त मान्छे, तिनीहरूको लागि एउटा स्थायी रूपमा हेर्ने कुनै अर्गनाइजेसन भयो भने अब त्योभन्दा राम्रो कुरो त के पनि हुन्न।
हजुर, यसलाई सफल बनाउनको लागि, अझ यसलाई फैलाउनको लागि कसले के गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
यसलाई पहिला त यो अर्गनाइजेसनको बारेमा धेरैलाई थाहा हुनु पर्यो र उनीहरूले के पनि गर्नु पर्दैन, खालि महिनावारीमा उब्रेको 1000-1500 रुपियाँ ब्याङ्कमा राखिदियो भने, 10,000 घरले राखिदियो, 1000 घरले मात्रै राखिदियो भने पनि महिना दिन 2-4 महिना त पुग्यो नि त त्यो पैसा। त्यहाँदेखि एकैताली ठुलो पैसा कहीँबाट आउँदा पनि आउँदैन। यो अर्गनाइज गर्ने मान्छेहरू जो छन् ती पनि त एक दिन जान्छन्, अनि यो त स्थायी रूपमा बस्नु पर्यो नि त, यति राम्रो कुरा। त्यस कारण मैले त्यहाँ अघि सजेसन पनि दिएको थिएँ कि कसैसँग ठुलो एक्सपेक्ट पनि नगरौँ, कसैले दिनु पनि सक्दैन होइन, एकचोटि भए दिन्छ, 10 चोटि त सक्दैन, तर थोरै थोरै पैसा रेगुलरली आउने किसिमको चाहिँ गरौँ। अहिले त फोन पे भने तुरुन्तै गइहाल्छ होइन, त्यो किसिमबाट गऱ्यो भने धेरै मान्छेले यो यस्तो राम्रो कार्यको लागि योगदान गर्छन् जस्तो लाग्छ।
अब अन्त्यमा हजुरले चाहिँ यसमा जोडिने गर्नुभएको छ र कसरी सामाजिक सेवामा आबद्ध हुने सोच्नुभएको छ नि?
हो, होइन, म यसमा आबद्ध छैन, तर डेफिनेटली अब यो के भने 82 वर्षको उमेर नागिसकेपछि अब यसो राम्रो कुरा केही गर्न सक्यो, सहयोग गर्न सक्यो त्यसमा होइन। सहयोग भनेको पैसाले मात्रै हुन्न, राम्रो सजेसन टाइममा दिए पनि सहयोग हुन्छ, अथवा पैसा त मेन चिजै भयो, त्यसै सहयोग गर्न सकिन्छ भने आफूले सकेको गर्न मन लाग्छ मलाई। र यो राम्रो कुरा हो, किन भन्दाखेरि अब भनौँ न यो 82 वर्षको उमेरमा छोरा नातिलाई आफूलाई हेर्नुपर्ने कन्डिसन छैन होइन, कन्डिसन छैन भने उनीहरू आफै नै ठिक छन् भन्न खोजेँ मैले। त्यस कारण चाहिँ यो बुढेसकालमा चाहिँ केही धर्म कार्य केही त्यो गर्नु खोजेको पनि हो मैले।
मेरो नाम चाहिँ गणेश प्रसाद घिमिरे हो। मेरो पुरानो घर इलाम हो। अहिले यहाँ भक्तपुर बालकोटमा बस्छु।
हजुर सर, यो समाजमा एउटा सेवा गर्नु राम्रो कुरा हो। यो राधा आमा फाउन्डेसनले पनि आर्थिक रूपमा विपन्न हुनुभएका अशक्तहरूलाई सेवा गर्दै आउनुभएको छ सर। हजुरको बुझाइमा यसरी सेवा गर्नु सोसाइटीको लागि कति राम्रो कुरा हो र कसरी सेवा गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई, एउटा एज अ पर्सन भयो?
मलाई त एकदमै राम्रो लाग्यो। यो राधा आमा फाउन्डेसन स्थापना भएको 2 वर्ष भएछ र आज पहिलो साधारण सभामा म यहाँ उपस्थित हुन पाएँ, अवसर पाएँ भनौँ न, थाहा पाएर म पनि आएँ। एकदम खुसी लाग्यो। यो राम्रो काम हो। जिउँदोमा सहयोग गर्ने सबै हुन्छन्, मरेपछि मान्छेको मृत्यु हुन्छ। मृत्यु कस्तो बेलामा के कसरी हुन्छ, कहिले अभावमा हुन्छ, कहिले होइन सजिलो पर्दा सहर पर्दा जसले पनि सहयोग गर्छ। तर मृत्यु हुँदाखेरि मान्छे कति अभावमा भएको हुन्छ, लास जलाउने पैसा हुँदैन, त्यस्तो बेलामा सहयोग गर्ने जुन संस्था जन्मेको छ, यसको उद्देश्य एकदमै राम्रो लाग्यो र म आफू पनि यसको लागि सहयोग गर्न तयार छु र अरू पनि जति पनि आस्थावान व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले हामी वर्षभरिमा जुन कार्यक्रमहरू गर्छौँ, पूजा आजा यस्तो श्राद्ध तिथिहरू गर्दाखेरि अब बरु केही पैसा छुट्याएर जति सक्दो यो संस्थालाई सहयोग गर्यो भने त्यो मृत आत्माहरूले शान्ति पाउँछ जस्तो लाग्छ।
हजुर सर, यति भनिरहँदा हजुरले कसरी यस्ता कार्यक्रमहरूमा, यस्ता सेवा कामहरूमा आबद्ध भएर कामहरू गरिरहनु भएको छ नि?
म त अब पहिला कर्मचारी थिएँ, अहिले रिटायर भएको हो। अब यस्तोमा यस्तो संस्थाहरू धेरैहरू जन्मिन्छन्, कस्तो भने स्वार्थ विशेषले पछि गएर तुइन्छन् कति संस्थाहरू, कतिहरू राम्ररी गएका पनि छन्। तर सामाजिक सेवा भइकन पनि यो चाहिँ असाध्यै मानवीय सेवा जस्तो लाग्यो मलाई, गर्ने संस्था जन्मेको जस्तो लाग्यो। यो एकदमै खुसी लाग्यो र यसमा सबै आफू पनि गर्ने र अरूलाई पनि यस्तो संस्थाहरूलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु।
हजुर नमस्ते, म करिश्मा केसी, पेसाले शिक्षक, श्री गम्भीर समूह पढाउँछु। अहिले राधा फाउन्डेसनको चाहिँ म अब सदस्य नबन्ने भन्ने कुरा भएको छ के अरे आजबाट होइन। म चाहिँ एउटा डोनर हो यो राधा फाउन्डेसनको। यो राधा फाउन्डेसन कसरी कहाँबाट डेभलप हो भन्दाखेरि चाहिँ हामीहरूले यो जुन चाहिँ बेसहारा जुन के अरे हाम्रो भन्नै आएन मलाई ठ्याक्कै, जुन चाहिँ हाम्रो यो बेबारिसे लासहरू छन् ती चाहिँ बेबारिसे भएर नमर्न नपरोस्, कसैले पनि आफ्नो एउटा सद्गत चाहिँ राम्रोसँग पाओस् भनेर यो चाहिँ एकदम धार्मिक मनैदेखि नै गर्न मन लागेको कुराहरू भएको कारणले गर्दा हामी यसमा आबद्ध छौँ। र उहाँ जसले गर्नुभएको छ राधा शर्मा चालिसे, उहाँले गर्नुभएको छ, उहाँले यो गरेको यो जुन लगाव देखेर चाहिँ म त्यसै पनि उहाँबाट प्रेरित भएर मैले पनि यसमा डोनेट गर्न चाहेको हो र म यसको सक्रिय सदस्य प्लस आजीवन सदस्य पनि हो। अब यही हो यसको मुख्य उद्देश्य भनेको चाहिँ कोही पनि होइन आफ्नो यो भौतिक शरीर त्यागिसकेपछि त्यतिकै बेबारिसे भएर लास हुन नपरोस्, लास लासै भएर बस्न नपरोस्, हस्पिटलमा कुहिएर बस्न नपरोस् भन्ने उद्देश्यले चाहिँ एउटा कम्तीमा पनि हामी एकजनाले एउटा गर्न सक्यौँ भने कतिको चाहिँ उद्धार हुन्छ भन्ने सोचले चाहिँ यो संस्था डेभलप भएको हो। यति नै हो यसको, अरू चाहिँ खासै अब पछि पछि अझ हुँदै जाला, तर अहिलेको लागि चाहिँ भन्यो भने सेवा हो, अरू केही पनि होइन।
हजुर, यो सामाजिक सेवा एकदम राम्रो कुरा हो, अशक्त असहायहरूलाई यसरी गर्नु। तपाईँ पनि इन्भल्भ हुनुहुँदो रहेछ। हजुरले चाहिँ यसमा आबद्ध भइसकेपछि के कति कामहरू गर्नुभयो, कति लासहरू लगायत अरू के के कामहरूमा इन्भल्भ भएर काम गर्नुभयो नि, अनुभव छ?
ए होइन, मैले अहिले लास्टमा भन्दा पनि मैले चाहिँ अहिले व्यक्तिगत नगदकै सहयोगहरू होइन त्यसरी नै गरेको छु। यस्तो परेको बेलामा ल अब साथीहरू गरौँ भनेर भन्नुभएपछि हामी तुरुन्तै पनि गर्छौँ। यसलाई चाहिँ अब यो वार्षिक मासिक होइन व्यक्तिगत भनेर चाहिँ छैन कि जब समस्या पर्छ हामी सबैजना एकजुट भएर चाहिँ लागि पर्छौँ, गर्छौँ। अहिले पनि हामीले भर्खर गऱ्यौँ होइन, मनदेखि आइसकेपछि कुनै कुराहरूमा समस्या पर्ने बित्तिकै हामी तुरुन्तै चाहिँ एकजुट भएर फेरि लागिहाल्छौँ। यहाँ हाम्रो हुनुहुन्छ जो डोनरहरू आउनुहुन्छ, जसलाई चाहिँ आवश्यक पर्छ उहाँहरूलाई चाहिँ हामीले हाम्रोमा सम्पर्कमा आउनुभएकोलाई चाहिँ हामीहरू दिने भने कसरी दिने, के गरेर दिने भनेर सल्लाह गरेर तुरुन्तै दिन्छौँ। यो कति के कहाँबाट भन्ने चाहिँ छँदै छैन अहिलेसम्म, आएपछि मनबाट आएपछि हामी गरिहाल्छौँ।
हजुर, यो संस्थाको आय या जति सेवा गर्नुपर्छ यसको स्रोत भनेको डोनेसनै हो कि या अरू केही पनि छ?
होइन, यसको केही पनि छैन, नितान्त राधा शर्मा चालिसेले आफ्नो व्यक्तिगतबाट सुरु गर्नुभएको होइन। अनि त्यसमाथि अब जति पनि हाम्रो यहाँ प्रोफेसरहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, के अरे सामाजिक सेवा गर्ने जो दाताहरू हुनुहुन्छ, उहाँहरूको मनबाट जति आएको छ त्यही नै हो, नत्र भने अरू बाँकी भनेको उहाँको व्यक्तिगतै हो, अरू केही पनि छैन।
राधा शर्मा चालिसेको व्यक्तिगतै छ। यो चाहिँ मनदेखि गरेको कारणले गर्दाखेरि अरू नाफा कमाउने होइन, अरू गर्ने भन्ने नै छैन, खालि सेवा मात्रै हो। सेवामा पनि अझ भन्ने हो भने त्यो बेवारिसे लासलाई चाहिँ पूर्णता दिने, त्यति मात्रै हो।
मेरो परिचय चाहिँ म त्यहाँभित्र राधा आमालाई देखाएको थियो नि, उहाँको चाहिँ म नाति अग्रशाली चाहिँ त्यहाँ उहाँको संस्था मैले सानैबाट सुनेको थिएँ र सानैदेखि नै मैले सोचेँ यो एउटा धेरै ठुलो र राम्रो काम हो। अनि त्यो पछि म यो यसबाट हामीले पनि केही कमाउँछ भन्ने मैले सोचेँ, तर यस्तो चाहिँ रहेनछ। यहाँ छ नि त्यहाँ यो राधा आमा फाउन्डेसनको चाहिँ फर्स्ट 5 बोर्ड मेम्बर्सहरूले चाहिँ यो भनेको रहेछ कि त्यो लासको लागि कसैले डोनेट गरा हुन्छ नि, त्यो डोनेट गरेको पैसा चाहिँ त्यहाँ 1 रुपियाँसम्म चियाको लागि युज नगर्ने, त्यो सबै पैसा त्यो जसलाई डोनेट गर्दा त्यो लासलाई मात्रै दिने, त्यो आएको पैसाले हामीले केही नाफा गरेर हाम्रो खाने व्यवस्था गर्ने होइन, हामीले त्यो पैसा जुन लासको लागि दिएको लासको लागि नै प्रयोग गर्ने र अरू केहीको लागि पनि प्रयोग नगर्ने।
हजुर, यति भनिरहँदा हजुरआमाले गरेको कामलाई सपोर्ट गरिरहेको छौ। भोलिका दिनहरूमा तिमीले यस्तो सेवाहरूमा कसरी योगदान गर्ने सोचेको छौ, के गर्ने सोचेको छौ नि?
म सोचिरहेको छु कि म ठुलो भएर धेरै कमाउँछु नि, त्यस्तो धेरै पनि होइन, थोरै कमाए पनि डोनेट गर्छु, धेरै कमाए पनि धेरै गर्छु, थोरै कमायो भने थोरै गर्छु, धेरै कमायो भने धेरै गर्छु, र जे भए पनि म यसमा डोनेट गर्छु। अनि त्यो पछि म चाहिँ यहाँ भए चाहिँ म यसलाई यहाँ नेपालमा मात्रै किन गर्नु, अरू विदेशमा पनि त यस्तो समस्याहरू छ होला, अरू विदेशसम्म पनि लान्छु। र यो मैले चाहिँ यहाँ भए चाहिँ म पुरा संसारसम्म नै यो हिन्दू धर्महरूको लागि यो अन्तिम संस्कार गर्नको लागि सहयोग गर्थेँ।
हस्, thank you भाइ, thank you बाबु, thank you.
म विष्णु खनाल, त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकायबाट निवृत्त भएको अनि प्रोफेसर, घर पाल्पा तानसेन, हाल काठमाडौँमा छ बसाइ।
हजुर सर, यो राधा आमा फाउन्डेसनले एउटा सेवा गरिरहेको छ, जुन बेवारिसे लासहरू जलाउने लगायतका अन्य कामहरू पनि गर्दै आएको छ। यस्तो कार्यहरूलाई हजुरले कसरी हेर्नुभएको छ र कसरी आफू पनि यसमा जोडिएर काम गर्ने सोच्नुभएको छ नि?
राधा आमासित म नर्वेजियन सेभ the चिल्ड्रेनमा उहाँ पनि काम गर्नुहुन्थ्यो, म पनि काम गरेका थिएँ। अनि त्यो बेलामा उहाँसँग परिचय छ। अनि प्राध्यापक सङ्घ, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको प्राध्यापक सङ्घमा पनि अनि हामीसँगै काम गरेको र उहाँ धेरै समाजसेवी हुनुहुन्छ र उहाँसँग मेरो धेरै पहिलादेखि यो सामाजिक कामहरूमा अनि सङ्घ संस्थाहरूमा विश्वविद्यालयमा सँगै काम गर्ने भएको हुनाले उहाँ कस्तो हुनुहुन्छ, कति समाजसेवी हुनुहुन्छ भन्ने राम्रो गरी बुझेको छु र उहाँसँग यहाँ अहिले पनि उहाँसँग सम्पर्क भइराख्ने भएको हुनाले तपाईँ आइदिनुहोस्, हामीले यस्तो गर्दैछौँ भनेर भन्नुभएको थियो र म चाहिँ प्रभावित भएँ। सदस्य त भइसकेका छैन, तर सदस्य नभए पनि उहाँहरूको एउटा अभियान के रहेछ भन्दा कम्तीमा पनि यो बेवारिसी लासहरू अनि काजक्रिया गर्न नपाउने मान्छेहरू, काठमाडौँमा बाहिरबाट आएका मान्छेहरू धेरैले दुःख पाएको अवस्थामा यस्तो संस्था चाहिँ मैले अलिक कमै देखेको थिएँ। यो संस्था लाई अहिले भर्खर चाहिँ यो ताते ताते गर्ने अवस्थामा भर्खर 2-2.5 वर्ष भएको अवस्था रहेछ। अनि यो देख्दा मलाई यो समाजसेवामा म अरू समाज सङ्घ संस्थामा अनि रेड क्रसमा अनि के भन्छ यो अर्बुद रोग निवारण भन्नेमा अनि लायन्समा अनि म पाल्पाली सङ्गम काठमाडौँमा छ, हामी पाल्पाबाट आएर बसेका मान्छेहरूमा केही सहयोग गर्नुपर्छ, उनीहरूलाई यस्तै हस्पिटलमा दुःख हुन्छ भनेर हामीले पनि त्यो पाल्पाली सङ्गमले पनि यस्तो काम कुराहरू गर्छौँ र समाजसेवामा म लाग्न मनपर्ने मान्छे हो। र यो आज चाहिँ यहाँ नरोत्तम के भन्छ वैद्यजीको कुरा सुने मैले, राधा आमाको कुरा सुने, सावित्री कक्षपतिको कुरा सुने अनि तोरणबहादुर कार्की। म किर्तिपुरमा पढ्दा 34 सालमा पढ्दा उहाँ क्याम्पस चिफ हुनुहुन्थ्यो। अहिले भर्खर उहाँसँग पनि तपाईँले विचार गर्नुभयो, डाक्टर तोरण बहादुर कार्की। अनि उहाँहरूको कुरा सुने र उहाँहरूको कुरा सुनेर म जति प्रभावित भएको छु, यो कुरालाई अब अलिकति समाजमा फैलाउने र अरूलाई पनि यो एकजना कम्तीमा एकजनाले चाहिँ एकजनाको लासको व्यवस्थापन गर्नलाई डोनेसन दिने जस्तो यो 5000 रुपियाँको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट धेरै राम्रो छ र हामी सबैलाई समाजसेवामा समर्पित हुन र आवाजविहीनहरूको आवाज बन्नको लागि तयार भएको यो संस्था रहेछ। यो संस्थालाई हामीले प्रत्येकले सहयोग गर्नुपर्छ भन्ने भावना लिएर म घर जान लागेको छु।
म तीर्थ कोइराला, म पत्रकारिता गर्छु। यो राधा आमा फाउन्डेसनले चाहिँ नि जे गरिराखेको छ यो उहाँहरूको एकदमै समाजसेवा हो रियल अर्थमा, किनभने मान्छेको अन्तिम बेलामा के हुन्छ भन्ने थाहा हुन्न, त्यो बेलामा सहायता गर्ने, सहयोग पुर्याउने कुरा जसरी गरिरहेछ त्यो चाहिँ एकदमै राम्रो लाग्यो। म पनि एउटा कन्ट्रिब्युटर भएर यसमा चाहिँ नि सहभागी भएको छु। उहाँहरूलाई शुभकामना छ मेरो।
हजुर सर, यसरी यो जुन बेवारिसी लासहरूलाई जलाउनको लागि मद्दत गर्नको लागि राधा आमा फाउन्डेसनले कन्ट्रिब्युट गर्दै आइरहेको छ, यसले भोलिका दिनहरूमा कसरी काम गर्नुपर्छ र हजुरले कसरी यस्तो सेवाहरू गर्ने प्लान बनाउनु भएको छ नि?
यो उहाँहरूले अब एउटा संस्थाको हिसाबले उहाँहरूले सुरु गर्नुभयो होइन, यसलाई अझ ठुलो अझ बृहत रूपमा जाने सोचाइ बनाउनुपर्छ। बाहिरी कन्ट्रिब्युसन एक खालको भयो, सँगै सरकारको यो स्थानीय निकायहरूले होइन, सरकारले पनि सहायता गर्ने, अरू खालको एउटा मुभमेन्ट चलाउने होइन, अन्त अन्त पनि यसबाट अरू अरू ठाउँमा पनि यस्तो समस्या हुन्छ, काठमाडौँमा त होइन, ती ठाउँहरूमा पनि यो सोच्ने सिक्ने काम होस्, यो यसले एउटा राष्ट्रिय एउटा रूप लिनुपर्छ भन्ने लाग्छ।
हजुर सर, अब अन्त्यमा समाजसेवा समाज हामी सबैको लागि कति महत्त्वपूर्ण छ जस्तो लाग्छ नि हजुरलाई?
यो त समाजसेवाको महत्त्व त धेरै भइहाल्छ नि, समाजसेवा धेरै महत्त्वपूर्ण छ, तर समाजसेवासँग पैसा गएर जोडिन्छ क्या है, पैसा गएर जोडिसकेपछि अनि फेरि त्यसमा व्यापारको कुरा आउँछ। त्यस कारण व्यापारी, उद्योगी, हामी जस्तो प्रोफेसनलहरूले भन्दा पनि उहाँहरूले अझ बढी कन्ट्रिब्युसन गर्नुपर्छ, उहाँहरूले यसलाई हेर्नुपर्छ। अरू देशमा त व्यापारी समाजसेवीहरू धेरै हुन्छन्, हाम्रो देशमा अलि खुम्चिएको जस्तो लाग्छ। त्यसकारण जसले बढी आर्जन गर्छ त्यसले बढी कन्ट्रिब्युट गर्नुपर्छ।
म प्राध्यापक राधा देवी शर्मा, चालिसे। म प्राध्यापन पेसामा झनै 40 वर्ष त्रिभुवन युनिभर्सिटीको प्राध्यापन गरेँ र लास्टमा म प्रोफेसर भएर पनि फुल प्रोफेसरको जति ग्रेड हुन्छ त्यो सबै खाएर म रिटायर भएँ।
हजुर, सबैभन्दा महत्त्वपूर्ण कुरा यो राधा आमा फाउन्डेसनको हजुरले इस्टाब्लिस पनि गर्नुभएको छ, यसले कसरी काम गरिरहेको छ नि अहिले?
राधा आमा फाउन्डेसन भनेको यो एउटा यस्तो अचम्मसँग निस्किएको संस्था हो कि मैले समयचक्र भन्ने किताब होस्ट राइटिङ के अरे घोस्ट राइटिङ भन्छन् के अरे गरेको थिएँ। मैले लेख्दिनँ, कसले किन्छ मेरो किताब भने र 500 कपी मात्रै निकालेको थिएँ। आखिर त्यो सजिलैसँग बिक्री भयो, त्यसको 2 लाख रुपियाँ जस्तो आएको थियो। अनिखेर यो किताब विमोचन गर्ने दिनमा नै मैले बोल्ने क्रममा, लेखकको हैसियतले बोल्ने क्रममा नै मलाई एउटा यस्तो संस्था खोल्न मन लागेको छ जसले मरेपछि मेरो लास कसले जलाइदेला भनेर चिन्तित हुनेहरूलाई अरूले वचन नलगाओस् होइन। मेरै आमालाई पनि कसैले भनेको थियो अनि अरूलाई पनि भनेको सुनेको छु, तँलाई मेरो सौतिनी दाजुले के तेरो लास जलाउने त म सौतिनी छोरो भए पनि तेरो लास त मैले जलाउने हो नि भनेर भनेको थियो। आखिर आमाभन्दा पहिले उहाँ जानुभयो, को अघि को पछि भन्ने थाहा छैन। त्यो वचनले मलाई दुख्याएको थियो। अनि मैले म एउटा यस्तो संस्था खोल्न मन लागेको छ भने त्यो किताब विमोचनको दिन भनेको थिएँ। अनि ती बहिनीहरू अहिले जसलाई भने उनीहरूले दिदी खोलौँ न, दिदी खोलौँ न भनेर 2-3 महिनापछि एकदम प्रेसर दिए, ल त ल भनेर आज 27-28 महिना भयो हिसाबले र आज चाहिँ नि ठ्याक्कै 2 वर्ष भयो यसलाई दर्ता गरेको। 2 वर्ष भयो अनि ओडामा पनि गरिसकेको छु है, आधिकारिक रूपमा नै छ यो। अनि यो संस्थाले चाहिँ नि अब जसले जस्तो अब तपाईँ मेम्बर भने कन्ट्रिब्युटर हुनुभयो, तपाईँले थाहा पाउनुभयो नि, थाहा पाएपछि तपाईँले मलाई एप्रोच गर्नुहुन्छ होइन, गरेपछि मैले अब तपाईँले चाहिँ नि बिलसहित मलाई ल्याइदिनु पर्यो, म चाहिँ नि ल भाइ जलाइदिनुहोस् त्यसको त्यो सबलाई भनेर म तपाईँलाई भन्छु क्या। म आफै घाटमा गएर कुरेर त्यो जस्तो हाम्रो विनय जङजीले गर्नुहुन्थ्यो, उहाँलाई पनि बोलाएको थियो, आज किन आउनु भएन, म स्योर आउँछु भन्नुभएको थियो। जस जसले मलाई खबर गर्छ नि त्यसलाई म मात्रै होइन, मेरो बोर्ड मेम्बरहरू र हाम्रो जाने ठाउँ यहाँ काठमाडौँमा चाहिँ नि नरोत्तम वैद्य सर प्रदेश सभाको सांसद पनि हो, वा सोसियल वर्कर अहिले भनिहाल्नु पशुपति क्षेत्रको भनेर त्यसरी काम गरिरहेको छौँ। र भन्ने बित्तिकै त घर हामीले क्यास राखेको छैन, कहिलेकाहीँ भएको क्यास दिन्छु, होइन भने 2-3 दिनमा भन्छु अनि म खोज्छु, खोजेर गरेर अब आजको हिसाबले चाहिँ नि 6 लाख नाग्यो ब्याङ्कमा छ, नेपाल ब्याङ्कमा खाता छ। अब ब्रोसर पनि देखिहाल्नुभयो होइन, ब्रोसर त्यसैमा हामीले QR code र ब्याङ्कको खाता पनि राखेको छौँ। यो सुरु गरेको हो। सबैले यो बुढेसकालमा किन घाँडो लिनु परेको, कत्रो पैसा चाहिएको भनेर मलाई भने, तर मैले पैसा कमाउने होइन यसले। अब अहिले मैले बोल्दाखेरि पनि भने एक कप चिया पनि हामी खान्नौँ, आफ्नै पैसाले खान्छौँ र म नै घरमा बहिनीहरूलाई बोलाउँछु। जति हेल्प गरेको छ नि मेरो बहिनीहरूले बोर्डभित्र नभएर पनि, तर उनीहरूलाई बोर्ड मेम्बर सर नै मैले बोलाउने गरेको छु इच्छुकहरूलाई। कहिले 17 जना हुन्छन्, कहिले 20 जना हुन्छन्, घरमा कहिले 5 जना, त्यसरी चलिराखेको छ यो। विदेशमा पनि अब आज आउँछु भन्नुभएको थियो, मैले सम्झिनै पर्छ, बबिता बस्नेत वरिष्ठ पत्रकार, ऊ बुटवलमा छु म अझ, उसले एउटा उसको त्यो समयभित्रको भन्ने के एउटा युट्युब चलाउँछ, उसले इन्टरभ्यू मेरो लिएर राखेको थियो। त्यो इन्टरभ्यू यति प्रख्यात भयो कि अमेरिकाबाट कल आयो, के अरे लन्डनबाट कल आयो। अहिले एकजना खनाल सरले बोल्नुभयो, उहाँ अमेरिकामा हुनुहुन्थ्यो, म सहयोग गर्ने मेरो इच्छा छ भन्नुभयो। त्यसरी फैलिँदै गएको छ।
हस् हस्, thank you ma'am, thank you.
Thank you very much है माउन्टेन टेलिभिजनलाई यत्रो मेहनत गरेर आएकोमा सबै क्र्यू मेम्बरदेखि तपाईँहरूको चिफ सबैलाई thank you so much है त।
राधा आमा फाउन्डेसनले गरेको काम सराहनीय छ। बेवारिसे लास लगायत अशक्त असहायहरूको एउटा साथ दिने हात राधा आमा फाउन्डेसन बनेको छ। यो पूर्णत नाफाविहीन संस्था हो र यो संस्थामा आबद्ध भएर काम गर्नको लागि पहिलो पटक 5000 सदस्य शुल्क रहेको छ र आजीवन ऊ सदस्य बनिसकेपछि यस संस्थासँग आबद्ध भएर काम गर्न सक्छ। यस्ता कार्यहरू गर्ने संस्थाहरू नेपालमा आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरा थापाका साथमा निशान थापा, काठमाडौँ।